नाकाबन्दी त राज्यले गर्छ, कुनै देशले कुनै देशको विरुद्धमा नाकाबन्दी गर्छ, मैले सुन्या हो। नाकाबन्दी कुनै व्यक्ति कुनै पार्टी नाकाबन्दी त गर्दैन। व्यक्ति हाम्रो पार्टी हामी मोर्चाले चाहिँ जब यहाँ किलिङ, यहाँ जब मानवाधिकारको धज्जी उडाएर जब हत्या हिंसा सुरु भयो अनि बाध्य भएर हामी चाहिँ राज्यलाई बाध्य गराउनलाई दबाब के अरे दिनलाई हामी चाहिँ निर्णय गरेर मोर्चा चाहिँ नाकामा हामी गएर बसेको, नाका जाम गरेको हामी। त नाका बन्दी भन्नुहोस्, नाका जाम भन्नुहोस्, हामीले गरेको। त भारतले नाकाबन्दी त पहिले पहिले गरेकै हो, उहाँले ठिकै भन्नुभयो नि त। भारतले त नाकाबन्दी यहाँको राज्यबाट गिरिजाप्रसाद कोइराला आन्दोलनको नेता हुँदाखेरि 46 सालमा नाकाबन्दी गराएकै यो भनेर गराएको, 62 63मा भारतलाई भनेर नाकाबन्दी गराएको यो कुन नौलो कुरा हो? अनि मधेसको आन्दोलन हुँदाखेरि नाकाबन्दी भारतले गरेको होइन त्यो म अहिले भन्छु, तर गरिदिएको भए पनि केही हुने थियो, राम्रै हुने थियो नि त। गरिदिएन त्यो पीडाको कुरा हो के। भारतले नाकाबन्दी नगरिदिएकोले हाम्रो आन्दोलन सफल भयो। भारतले नाकाबन्दी गरिदिएको भए हाम्रो आन्दोलन थोरै असफल हुन्थ्यो। यहाँको शासकले थोरै गोली चलाएर संविधान बनाउन सक्थ्यो 72को। भारतले नाकाबन्दी गरिदिएन त्यो हाम्रो गुनासो हो।